आइदिनु भएकोमा। हामी पूर्वाञ्चल पहिले हुँदाहुँदै अहिले पूर्वी नेपाल हुँदै जाँदाखेरि जहिले पनि यहाँको सङ्घ संस्थाले माया गरिदिनु भएको छ, हामीलाई साथ दिनुभएको छ र हामी पनि हजुरहरूसँग साथै हातमाला गर्दै गइरहेका छौँ। र यहाँहरूलाई हाम्रो तर्फबाट यो संस्थाको पूर्वीको 16वटा संस्थाको प्रतिनिधि गर्दै हामी यस संस्थाले आज वनभोज कार्यक्रम मनाइरहेका छौँ। वनभोज कार्यक्रम मनाउनुको उद्देश्यले हामी 10औं वार्षिक उत्सवको साथैमा हामीले यो मनाइरहेका छौँ र यसको लागि यहाँहरू आइदिनु भयो, एकदमै हामी धेरै नै धेरै खुसी छौँ, आभारी छौँ।
नमस्कार, मेरो नाम चाहिँ विद्या राई, घर चाहिँ भोजपुर, अहिले बसाइ चाहिँ मोरङ सुन्दर हरैचा नगरपालिका 4 मा बस्छु। म यहाँ कोरिया चाहिँ तेक्वान्दो गेमको सिलसिलामा आएको, कोचको रूपमा।
नमस्ते, मेरो नाम नबिना बुढाथोकी मगर। मेरो घर चाहिँ म्याग्दी नेपालमा चाहिँ। म चाहिँ यहाँ अहिले सोल नेसनल युनिभर्सिटीमा ग्लोबल स्पोर्ट्स म्यानेजमेन्ट पढ्दैछु र म इन्टरनेसनल रेफ्री पनि हो तेक्वान्दोको। र म अहिले चाहिँ कोरियामा तेक्वान्दोसँग रिलेटेड कोर्सहरू पनि गर्दैछु र त्यसको साथै म पढि पनि रहेको छु अहिले चाहिँ।
र अहिले चाहिँ यहाँ प्रतिस्पर्धीहरूमध्येमा टप 3बाट पनि विनरको लागि यहाँ छेलो थ्रोइङ भइरहेछ। हेरौँ अब विजेता को हुनुहुन्छ। उहाँले हान्नुहुन्छ, उहाँले हान्नुहुन्छ। ओ बऱ्यो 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 बऱ्यो, ल ल ल।
हाम्रो जम्मा 5 जना प्रतियोगी हुनुहुन्छ। अब एकजना आउट हुँदै। धन्यवाद। फेरि अब 4 जना बाँकी।
म चाहिँ फाइनली थोङदेमुनमा आइसकेँ। आज चाहिँ म पिकनिक जान लागिरहेको। हाम्रो आजको कार्यक्रम पुर्वी नेपाल समाज कोरिया दक्षिण कोरियाको संस्थाले चाहिँ पुर्वी नेपाल समाज दक्षिण कोरिया संस्थाले आयोजना गरेका छौँ हामीले। वनभोज कार्यक्रम साथै 10औं वार्षिक उत्सव महोत्सवको लागि कार्यक्रम गरिरहेका छौँ हामीले। आज त्यसतर्फमा लागिरहेको छु र आज प्रस्थान गर्ने समयमा म थोङदेमुनमा आइसकेँ र हाम्रो बस आज यहाँबाट छुट्नेछ। सम्पूर्ण साथीहरू त्यहाँ तयारीमा हुनुहुन्छ। म त्यहाँको थोरै तपाईँलाई विवरण पनि देखाउनेछु। म चाहिँ फाइनली थोङदेमुनमा आइसकेको छु है साथीहरू। अब म आउट हुने क्रममा छु। र अबको अपडेटहरू म तपाईँलाई देखाउनेछु। म चाहिँ पहिले आउट हुनेछु, त्यसपछि तपाईँलाई म यहाँको सम्पूर्ण जानकारी दिलाउनेछु है। र म चाहिँ अहिले थोङदेमुन आइसकेको छु। अनि अहिले चाहिँ म आउट हुने क्रममा छु। यो चाहिँ थोङदेमुनको भन्नाले दक्षिण कोरियाको सोलमा रहेको थोङदेमुन ट्रेन स्टेसन चाहिँ एकदमै फेमस ठाउँ हो। यो चाहिँ एकदमै फेमस ठाउँ। भन्नाले यहाँ चाहिँ धेरै नेपालीहरूको जमघट हुने ठाउँ, नेपालीहरूको धेरै मात्रामा भेट हुने ठाउँ। यो ठाउँलाई चाहिँ हाम्रो थोङदेमुन, दक्षिण कोरियाको थोङदेमुन गेट नम्बर 3।
자, 앞에 보신 오리바비큐 한 마리 14,000원 세일 받아가시고 들어오시고.
हामीले सम्पूर्ण
자, 오늘 돼지갈비 한 마리 7,800원 세일에다가. 자, 오늘 맛있는 생목살이 특가 세일이고요.
मैले बिचबाट चाहिँ भ्याएँ। तपाईँ फुर्ती हुनुहुँदो रहेछ, प्लिक्क त।
त्यही त फोन गरेको, पानी त्यहाँ निकै दिन क्या मान्छे आउँदैन, ल्याउन त भ्यायो।
ल नमस्ते सेवा है तपाईँलाई। हामी आज कहाँ प्रस्थान गरिरहेछौँ? थोरै राखिदिनु त दुई शब्द। हामी जाने ठाउँ र के प्रोग्राममा जाँदैछौँ अरे? पुर्वी नेपाल समाज सेवाको आजको कार्यक्रम पिकनिक वनभोज साथै 10औं वार्षिक उत्सवको लागि हाम्रो कार्यक्रम भएको कारणले सम्पूर्ण यहाँ उपस्थित हुँदैछौँ। जाने क्रममा चाहिँ हामी एकदमै सबैजना यहाँ भेला हुने, यो सोलको थोङदेमुन गेट नम्बर अगाडि हामी 3 नम्बर गेट नम्बर 3 नम्बरको विपरीत 4 नम्बर गेटमा चाहिँ हाम्रो बस लाग्ने भएकोले हामी सम्पूर्ण यहाँ विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू अनि त्यसपछि संरक्षकज्यूहरू सम्पूर्ण यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ आज वनभोज कार्यक्रममा लागिरहेका छौँ। यो समर भेकेसनको समयलाई मध्यनजर गरेर सम्पूर्ण साथीहरू आगमन देख्नुहुन्छ। धेरैजना तपाईँहरूले धेरैजनाको अनुहारहरू चिनिसक्नु भएको छ, धेरैजनालाई तपाईँले भौतिक रूपमा चिन्नुहुन्छ।
एउटा बस अघि गइसकेको हो।
नै यो फर्स्ट हो,
यो फेरि
दुईटा।
किम्पूको गइसकेछ।
खिम्पूको चाहिँ किम्पूको चाहिँ
किम्पूको रहेछ।
उर ल खै त खै हाम्रो जोसै छैन, जोसै छैन। ल जारेमा ए फन्के रोटी थालमा है एकादशी बजारैमा। पारा है पारा। हाम्रो गाडी चाहिँ यहाँ बसेर यस्तो बिचेको भन्छ साथीहरू। आइपुग्यो होइन बल्ल बल्ल।
है। ल ल, यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। ल याबाज्यू, ल है याबाज्यू, ल है, ल है, हाम्रो धनकुटा एफसी सिजा गरौँ है, सिजा गरौँ है। हाम्रो सङ्केत सरले त पाक्दैछ। ल है, हुन्छ, अहिले म लिइहाल्छु, लिनु नि त। धन्यवाद, मलाई भयो है। ल धन्यवाद। हाम्रो चाहिँ यहाँ धनकुटा एफसी, हाम्रो धनकुटा साथै सम्पूर्ण। ल ल खम्बे है, है त।
एकैछिन हल्ला नगरिदिनु होला ल, थोरै एकछिन। प्रतिनिधिज्यूहरू र हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरूमा म संस्थाको तर्फबाट, संस्थाको महासचिव गोविन्द बस्नेतको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। स्वागतम। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि एनसिसीका वरिष्ठ उपाध्यक्ष श्री हर्क विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै ब्याज पनि वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि एनआरएनए अध्यक्ष नवनिर्वाचित श्री पार्वती मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथि आसन ग्रहण गरिदिनको लागि एनआरएनए सचिव टार्जन मान्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यता आएर।
अतिथिको आसन ग्रहण गरिदिनको लागि संस्थाका संरक्षक श्री अमृत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि संस्थाका प्रमुख सल्लाहकार श्री ध्यान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि संस्थाका अनुशासन आयोग संयोजक श्री केपी सिसौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि एनआरएनए का संस्थापक संयोजक श्री गङ्गराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि एनसिसी उपाध्यक्ष श्री मनोज सुवेदीज्यूलाई, मनोज कुमार सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री विनोद सुवेदी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहण गरिदिनका लागि किराँत राई यायोखा दक्षिण कोरियाका अध्यक्ष श्री पुराण याम्फुज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिन सफलताको साथ पुरा गरेको हुँदाखेरि दशौं वर्षको पुरा गरेको हुँदाखेरि हामीले यो तिन तले केक काटेर चाहिँ संस्थाको दशौं वर्षलाई मनाउने उद्देश्य राखेका थियौँ, तर तिन तले केक उपलब्ध गराउन असमर्थ भएको हुनाले तिनवटा केक काटेर हामी संस्थाको दशौं वर्ष पुरा गरेको उन्मोचन गरेका छौँ। सबैजना आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि हार्दिक।
आइदिनु भएकोमा हामी पूर्वाञ्चल पहिले हुँदाहुँदै अहिले पूर्वी नेपाल हुँदै जाँदाखेरि जहिले पनि यहाँको सङ्घ संस्थाले माया गरिदिनु भएको छ, हामीलाई साथ दिनुभएको छ र हामी पनि हजुरहरूसँग साथै हातमाला गर्दै गइरहेका छौँ। र यहाँहरूलाई हाम्रो तर्फबाट यस संस्थाको पूर्वीको 16वटा संस्थाको प्रतिनिधि गर्दै हामी यस संस्थाले आज वनभोज कार्यक्रम मनाइरहेका छौँ। वनभोज कार्यक्रम मनाउनुको उद्देश्य चाहिँ हामी 10औं वार्षिक उत्सवको साथैमा हामीले यो मनाइरहेका छौँ र यसको लागि यहाँहरू आइदिनु भयो, एकदमै हामी धेरै नै धेरै खुसी छौँ, आभारी छौँ। र यहाँलाई हाम्रो तर्फबाट कमजोरी भएको छ भने केही भयो भने आफ्नै सम्झेर माफी गरिदिनु होला। अब पिकनिक भनेको यस्तै वनभोज भनेको रमाइलोको लागि आएको हुन्छ, रमाइलो गरिरहेको छौँ। यहाँहरूलाई कमी कमजोरी भयो भने हामी संस्थाको तर्फबाट एकदमै क्षमा चाहन्छौँ। र भोलि पनि हामीले विभिन्न काम खेलकुदहरू राखेका छौँ, यहाँहरू भाग लिइदिनु होला। केही हाम्रो एउटा रमाइलोको लागि पुरस्कार पनि राखेका छौँ, जित्नेको लागि उसो चाहिँ गरिदिनु होला। र हामी एक भएर समाजमा हामीले यो संस्था 80,000 नेपालीको लागि हामीले प्रतिनिधित्व गर्दै आएका छौँ। पूर्वी नेपालीले कहिले पनि पूर्व र पश्चिम भनेर छुट्याएको छैन।
यहाँहरू सम्पूर्ण आइदिनु भएको छ। सम्पूर्णलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज रमाइलो गर्नुपर्छ, भाषण होइन, नाचगान छ, एकछिनमा डान्स पार्टी छ, फेरि एकछिनमा मुभी पनि छ। यहाँहरू इन्जोय गरिदिनु होला भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु, स्वागत गर्न चाहन्छु। धन्यवाद।
म भोजपुर परिवारको सचिव उमेश कार्कीको तर्फबाट आज पुर्बी नेपाल समाज दक्षिण कोरियाको 10औं वार्षिक उत्सवको अवसरमा बनभोज तथा भेटघाट कार्यक्रमले यो अवसर जुटाएको छ। मैले यहाँ आजको यस कार्यक्रम बृहत बनभोज कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका अध्यक्ष साथसाथै प्रमुख अतिथि, विशेष अतिथिहरू, सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्ट नमस्कार गरेँ। मैले धेरै लामो समयसम्म चाहिँ सम्बोधनलाई लम्ब्याउन चाहिनँ र यसैको बिचमा चाहिँ हाम्रो एउटा सम्मान कार्यक्रम गरौँ भनेर चाहिँ हामीले अनुरोध गरेका थियौँ र उहाँहरूले सशर्त स्वीकारेर चाहिँ हाम्रो नेपालबाट निर्णायक, तेक्वान्दोको निर्णायक भूमिकामा दक्षिण कोरियामा आउनुभएका दुईजना व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी हामीले सुश्री विद्या राईज्यूलाई चाहिँ हामीले भोजपुर परिवार साथसाथै किराँत राई आँखाले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ र म सशर्त रूपमा उहाँहरूलाई सम्मान गर्नको लागि अगाडि बढ्न चाहन्छु। र सबभन्दा सुरुमा भोजपुर परिवारको तर्फबाट म सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस सम्मान कार्यक्रममा सम्मान पत्रलाई हस्तान्तरण विशेष गरी चाहिँ हाम्रो विद्या राईलाई रहेको छ भने र भोजपुर परिवारको तर्फबाट सम्मान गरिदिनु हुनको लागि, सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ भोजपुर परिवार दक्षिण कोरियाका अध्यक्ष सुनिल बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने र ग्रहण गरिदिनु हुनको लागि तेक्वान्दो फोर्थ ड्यान ब्ल्याक बेल्ट अन्तर्राष्ट्रिय निर्णायक सुश्री विद्या राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यहाँ सम्मान पत्रमा लेखिएको विवरणलाई म हजुरहरू समक्ष सरस्वती पढेर सुनाउन चाहन्छु। भोजपुर परिवार दक्षिण Korea, Bhojpur family South Korea East 2005 कदर पत्र श्री विद्या राईज्यू, हत्तागढी भोजपुर, नेपालमा प्याराग्लाइडिङ पाइलट तथा तेक्वान्दो फोर्थ डन ब्ल्याक बेल्ट हासिल गरी अन्तर्राष्ट्रिय निर्णायक रेफ्रीका रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको नाम उच्च राख्दै आउनुभएकोमा दक्षिण कोरियामा हालै सम्पन्न छनछेन Korea Open Taekwondo 2024, Songnam Open International Taekwondo Championship 2025 तथा एमएससी कप 2025 जस्ता महत्त्वपूर्ण खेलहरूमा नेपालका तर्फबाट खेल प्रशिक्षकका रूपमा सहभागी हुन आउनुभएको अवसरमा यहाँले अहिलेसम्म भोजपुर र सिङ्गो देशका लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको सम्मान र कदर गर्दै आगामी दिनमा समेत राष्ट्र र समाजका लागि यहाँको निरन्तर योगदानको कामना गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घजीवन तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। अध्यक्ष सुनिल बान्तवा राई, महासचिव दिलीप बान्तवा, मिति 2 अगस्त 2025। विशेष गरी हाम्रो हतुवागढी अथवा भोजपुर जिल्लाको मात्र चेली हुनुहुन्न, उहाँ सिङ्गो नेपालको प्रतिनिधित्व गर्दै दक्षिण कोरियामा आउनुभएको छ र यो अवसर जुटे सम्मान गर्ने हामीलाई अवसर जुटेको छ। हामी सबैको लागि यो गौरवान्वित कुरा हो र यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुनको लागि भोजपुर परिवार दक्षिण कोरियाका अध्यक्ष सुनिल बान्तवाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यस सम्मान पत्रलाई ग्रहण गरिदिनु हुनको लागि श्री विद्या राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनको लागि हाम्रो भोजपुरका साथीहरूलाई यहाँनिर अनुरोध गर्दछु भने हाम्रो तेक्वान्दो खेलकै अन्तर्राष्ट्रिय निर्णायकको रूपमा यहाँ आउनुभएका नवीना बुढाथोकीज्यूलाई पनि यहाँनिर यसमा आमन्त्रण गर्न चाहन्छु। बुढा मगर खादा लगाएर सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। साथै अन्य साथीहरूलाई पनि।
अन्य साथीहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूले नै आएर सम्मान गर्न सक्नुहुन्छ।
पनि चाहे किराँत राई आयोगका दक्षिण कोरिया केन्द्र सुश्री विद्या राई हालसालै दक्षिण कोरियामा सम्पन्न सोनाम ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनमा नेपाली राष्ट्रिय टोलीको कोचको भूमिकामा सहभागी हुन आउनुभएका 4 डन ब्ल्याक बेल्ट इन्टरनेसनल रेफ्री तथा कोच एवं प्याराग्लाइडिङ पाइलट, तपाईँ हतुवागढी 2 भोजपुर स्थायी घर भई हाल सुन्दर हरैचा मोरङ 4मा निवासी श्री विद्या राईज्यूलाई खेलकुदको क्षेत्रबाट समुदाय र सिङ्गो राष्ट्रप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी उत्तरोत्तरको प्रगतिको कामना साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। अध्यक्ष पुरन राई, महासचिव छत्र राई। र त्यसै गरी सल्लाहकार दाजु परवेश राई, उहाँको टाइटल नाम चाइनिज कान्छा भनेर पनि चिन्छौँ। परवेश राई दाजु पनि यहाँ आएर सम्मान गरिदिनु हुनका लागि अनुरोध गरेँ। परवेश राई। सबै दाजुहरू हतार गरेर आइदिएर सम्मान गरिदिनु होला।
मङ्गल योङाङज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र सचिव सोनाम शेर्पाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र कोषाध्यक्ष अर्जुन श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान गरिदिनको लागि संस्थाका संरक्षक अमृत राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथिज्यू पनि अगाडि आएर उहाँहरूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले जोरदार तालीले उहाँहरूलाई चाहिँ
हेलो हेलो हेलो।
र उहाँहरूलाई बधाई तथा शुभकामना दिनको लागि टार्जन बान्ताज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हामीसँग सम्पर्कमा आइदिनु होला। हामी अब तत्कालै खेल सञ्चालन गर्न जाँदैछौँ। हेलो हेलो, छेलो खेलका लागि सहभागी हुने साथीहरू हामीसँग सम्पर्कमा आउनुहोला। हामी छेलो खेल सञ्चालन गर्न जाँदैछौँ। खेल सुरु हुन्छ र पहिलो खेलाडी हुनुहुन्छ देवेन्द्र काङमा। देवेन्द्र काङमा पहिलो खेलाडी हुनुहुन्छ।
कृपया खेलाडीहरू साइड साइड, अरू दर्शकहरू अलि साइड बसिदिनु होला, कहिलेकाहीँ खुस्किएर दायाँ बायाँ पनि जान सक्छ, अलि साइड बसिदिनु होला।
र यहाँ चाहिँ हाम्रो पुर्वी नेपाल समाज कोरियाको यो वनभोज कार्यक्रममा चाहिँ छेलो कार्यक्रम भइरहेछ। छेलो हान्ने कार्यक्रम, यो जसले धेरै हान्ने उसले चाहिँ विजेता प्राप्त गर्ने, विजेताको पुरस्कार भन्ने चाहिँ यहाँ भइरहेछ। र
खेलाडीले हान्दै गरेको ठाउँमा नि, खेलाडीले हान्दै गरेको ठाउँमा पनि अलि टाढा बसिदिनु होला, पछाडि हात खुस्किएर ढुङ्गो खस्न सक्छ, लागेर घटना हुन सक्छ। र दीर्घ काङमा, दीर्घ काङमा, दीर्घ काङमा, दीर्घ काङमा अलि साइड हटिदिनु होला। पुरन सर, पुरन सर अलि साइड हटिदिनु होला, त्यहाँ ढुङ्गो पछाडि खुस्केर लाग्न पनि सक्छ।
ओ ल ल आयो आयो,
अघिल्लो विजेता पनि हुनुहुन्छ। तेस्रोमा सोनाम शेर्पा, सोनाम शेर्पा, शेर्पा।
फर्स्टले मात्रै प्राइज पाउने भएपछि त त्यो झिक्दा नि हुन्छ भयो।
यस पछाडि सनम राई तयारी अवस्थामा रहिदिनु होला, सनम राई। त्यसै गरेर सन्देश लामा पनि तयारी अवस्थामा रहिदिनु होला।
आमा, हात मिलेन, हात मिलेन।
सनम राई, सनम राई, त्यस पछाडि सन्देश लामा, सनम राई, सन्देश लामा, अनिल लामिछाने कृपया लाइनमा बसिदिनु होला, तयारी अवस्थामा रहिदिनु होला।
ल है साथीहरू,
सनम राई अहिले छेलो हान्दै हुनुहुन्छ सनम राई। त्यस पछाडि सन्देश लामा तयारी अवस्थामा रहिदिनु होला। सनम राई,
हान्नुहोस् हान्नुहोस्।
सनम राई, सनम राई उपस्थित हुन सक्नु भएन र उपस्थित नभएपछि स्वतः खेलबाट बाहिरिनु पर्ने हुन्छ।
Oh my God, के भइरहेछ यहाँ?
सन्देश लामा, सन्देश लामा, मैले नाम लिएको खेलाडी मात्र आउनु होला। अनिल लामिछाने, अनिल लामिछानेले यो थ्रो गर्दै हुनुहुन्छ। अनिल लामिछाने,
ओहो, किन किन के भइरहेछ?
अनिल लामिछाने, विक्रम, यस पछाडि विक्रम,
ल ल ल, तपाईँलाई बेस्ट अफ लक।
विक्रम, त्यस पछाडि नरबहादुर तयारी अवस्थामा रहिदिनु होला।
ल,
विक्रम,
सायद विनर यही नै हुन्छ कि जस्तो हामीले चाहिँ आकलन गर्न सकिएको छ है।
विक्रम गुरुङ,
ल है, योभन्दा धेरै।
विक्रम गुरुङ, त्यस पछाडि नरबहादुर, विक्रम गुरुङले यो थ्रो गर्दै हुनुहुन्छ। त्यस पछाडि नरबहादुर तयारी अवस्थामा रहिदिनु होला। विक्रम गुरुङ, विक्रम गुरुङ, नरबहादुर, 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 त्यस पछाडि लोकेन्द्र घिसिङ, नरबहादुर, अहिले नरबहादुर, नरबहादुर, नरबहादुर पछाडि हुनुहुन्छ, नरबहादुर घिसिङ थ्रो गर्दै हुनुहुन्छ।
ओहो
त्यस पछाडि मिलन राई, पवन राई तयारी अवस्थामा रहिदिनु होला। मिलन राई, पवन राई। अहिलेको पालोमा लोकेन्द्र घिसिङ, लोकेन्द्र घिसिङ उहाँको फल भएको छ।
ओहो, भएन है, भएन है।
मिलन राई, मिलन राई, मिलन राई, मिलन राई, पवन राई, पवन राई थ्रो गर्दै हुनुहुन्छ पवन राई। त्यस पछाडि आशिष राई, जितन राई, आशिष राई, जितन राई तयारी अवस्थामा रहिदिनु होला।
आयो, ओ आयो आयो आयो
आशिष राई, जितन राई।
साथीहरू यहाँ।
अहिलेको पालोमा आशिष राई, आशिष राई तयारी अवस्थामा रहिदिनु हुन। जितन राई, सुनिल बान्तावा राई, जितन राई, सुनिल बान्तावा राई तयारी अवस्थामा रहिदिनु होला। अहिले भने आशिष राई थ्रो गर्दै हुनुहुन्छ।
ओ
आशिष राई सकिएको छ। जितन राई, जितन राई, सुनिल बान्तावा राई थ्रो गर्दै हुनुहुन्छ।
ल
सुनिल बान्तावा राई,
ढुङ्गा चेप्टो भयो, हातले समाउनु मिलेन हो, त्यसले समाउनु त अलिक हुन्छ।
सुनिल बान्तावा राई। त्यस पछाडि मणि लिङ्देन, मणि लिङ्देन, मणि लिङ्देन तयारी अवस्थामा रहिदिनका लागि अनुप चामलिङ चित्रघाले तयारी अवस्थामा रहिदिनु होला।
त्यो चाहिँ धेरै
मणि लिङ्देन, मणि लिङ्देन थ्रो गर्दै हुनुहुन्छ। तयारी अवस्थामा अनुप चामलिङ, अनुप चामलिङ तयारी अवस्थामा रहिदिनु होला।
धेरै नजिक बोलाएन
अनुप चामलिङ अबको पान्छ। अनुप चामलिङ।
ओ आउन चाहिँ खोजेको हो।
थापा, रुद्रबहादुर थापा अहिलेको पालोमा थ्रो गर्दै हुनुहुन्छ।
उहाँले हान्नुहुन्छ है जस्तो। हुन्छ हुन्छ, हामी एकदम होसियार।
महिला दिदीबहिनीहरू म्युजिकल चेयर, हाँडी फुटाउने र बेलुन फुटाउने नाम दर्ता गराउँदै गर्नुहोला। हाम्रो
तपाईँलाई टाउयो भने तपाईँले पुरस्कार दिनुहुने। हाम्रो अध्यक्षज्यू के भयो यस्तो? हाम्रो महासचिवले हान्नुहुन्छ कि त? ल
गोविन्द बिसी, त्यस पछाडि दीपक खनाल, गोविन्द बिसी तयारी अवस्थामा दीपक खनाल,
ल है सर, ल आश लाग्दो मान्छे, ल तपाईँ नि अब आ आ
दीपक खनाल, राम साम्पाङ तयारी अवस्थामा रहिदिनु होला। अहिले दीपक खनाल थ्रो गर्दै हुनुहुन्छ। राम साम्पाङ, राम साम्पाङ,
राम साम्पाङज्यूले हान्नुहुँदैछ अहिले। उहाँले निकै हान्नु जस्तो छ है।
मिकमा शेर्पा तयारी अवस्थामा रहिदिनु होला।
आयो, ओहो हो,
मिकमा शेर्पा। चोङवाङ, सन्दीप होक्पा चोङमाङ तयारी अवस्थामा रहिदिनु होला। सन्दीप होक्पा चोङमाङ।
उहाँले चाहिँ के आशा लाग्दो।
त्यसै गरेर पुरानी याम्फू तयारी अवस्थामा रहिदिनु होला।
काट्यो काट्यो।
शेर्पा, मिकमा शेर्पाको असाध्यै सशक्त थ्रो थियो। मिकमा शेर्पा, मिकमा शेर्पा, मिकमा शेर्पा। अहिलेको पालोमा हान्दै हुनुहुन्छ सन्दीप होक्पा चोङवाङ अहिलेको पालोमा थ्रो गर्दै हुनुहुन्छ र तयारी अवस्थामा पुरान याम्फू, पुरान याम्फू तयारी अवस्थामा रहिदिनु होला। पुन राई तयारी अवस्थामा रहिदिनु होला।
आकाशे हाने के हो पुरो नियम फुसाले।
पुरान याम्फू थ्रो गर्दै हुनुहुन्छ। पुरान याम्फू सशक्त थ्रो।
ओ
विनोद लिम्बू,
ओ
प्रशान्त लिम्बूले अहिले थ्रो गर्दै हुनुहुन्छ।
यो मान्छेले हान्छ है। ए
त्यसपछि हाम्रो हरि खड्का सर दुईजना हुनुहुन्छ। त्यसपछि हामी प्रथम थ्रोलाई फाइनल गेम गराउनेछौँ र त्यसमा
आज फेरि एकचोटि फाइनल गरौँ।
महिलाको छैन यो।
ओ
धन्यवाद। उहाँले तेस्रो स्थान।
बिच पनि म केही काम भन्दैन चाहिँ यहाँ उत्रिनु भएको छ। हेरौँ उहाँको प्रदर्शन कस्तो रहनेछ।
दर्शकवृन्द पनि हाम्रो थर्ड हुनुहुन्छ देवेन्द्र काङबा, उहाँलाई
ए होइन,
देवेन्द्र काङबा सर तयारी अवस्था रहिदिनु होला।
महिलाको
म्युजिकल चेयरको लागि महिला दिदीबहिनीहरूलाई नामावली देखाइदिनु हुन अनुरोध गर्दछौँ।
आमामा
ढिला गर्नुभयो भने हामी सर जति नामावली आएको छ त्यतिलाई मात्रै हामी।
दौडेर दौडेर ए। र अहिले चाहिँ यहाँ प्रतिस्पर्धीहरूमध्येमा टप 3बाट पनि विनरको लागि यहाँ छेलो थ्रोइङ भइरहेछ। हेरौँ अब विजेता को हुनुहुन्छ। उहाँले हान्नुहुन्छ, उहाँले हान्नुहुन्छ। ओ बऱ्यो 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 बऱ्यो, ल ल ल।
असाध्यै असाध्यै सशक्त थ्रो थियो। अब पालोमा दिर्जा काङबा, उहाँ गत वर्षको विजेता पनि हुनुहुन्छ र हेरौँ यो पटक को हुन्छ उहाँ थ्रो गर्दै हुनुहुन्छ।
ओ उहाँ पनि म के कम भन्दैन भने उत्रिनु भएको छ। उहाँ पनि आफ्नो प्रदर्शन देखाउनु आयो आयो आयो।
अघिको भन्दा होइन, बराबरै हो, सेम हो।
प्रेस राम्रो थियो, प्रेस राम्रो थियो।
अन्तिम थ्रो मिङमा शेर्पा, अन्तिम थ्रो र हाम्रो देवेन्द्र काङबालाई उहाँले टप्नुभयो भने उहाँ विजेता हुनुहुनेछ, अन्यथा हाम्रो देवेन्द्र काङबा विजेता हुनुहुनेछ। अहिलेसम्मको टपमा देवेन्द्र काङबा रहनु भएको छ, अहिले थ्रो गर्दै हुनुहुन्छ।
उहाँले पनि हान्नुहुन्छ जस्तो छ है त। उहाँको कोसिस एकदम राम्रो छ। ल ए बराबर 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 ए बराबर ए बराबर बराबर। Once more, ल ल ल, राम्रो गर्नुहोस् है, राम्रो गर्नुहोस् है। आयोजकले निर्णय गर्नुहोस्।
आयोजकले छुट्टै छुट्टैमा छन्। आयोजकबाट अन्तिम निर्णय भएको छ र यो छेलोको विजेता हुनुभएको छ मिङमा शेर्पा। उहाँलाई धेरै बधाई छ। यहाँ उपस्थित आफूलाई बाहुबली साबित गर्नुभएको छ मिङमा शेर्पा।
बधाई छ, बधाई छ मिङमा शेर्पा हजुर, बधाई छ तपाईँहरूलाई।
उहाँलाई धेरै धेरै
ल बधाई। भोलम बराम, भोलम बराम, अगाडि बढ्नुहोस्। ओ म्युजिक फास्ट फास्ट गरौँ अलिक।
लास्टमा एनाउन्स गर्ने हो क्या? साथीहरू पनि घुमाङ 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 भर्यो भर्यो भर्यो। ल ल, लकी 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 आयो।
भित्र मान्छे एकजनालाई भित्र नबस्दिनु होला। सोना, यो अलिकति यो कुर्सी मिलाउन चाहिँ भित्रको एकजनालाई पनि मिलाइदिनु ल, बाहिरकोले गर्दा मान्छे आउनु नदियो, भित्रकोले मात्रै मिलाइदिनु है। अगाडि बढेको मान्छे ब्याक। अलिक छिटो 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 छिटो। ल फेरि एउटा कुर्सी निकालिदिनु होला।
202가지의 무빙 스타일 중.
सुरु सुरु घुम्न थाल्नु होला, म्युजिक बज्छ। सुरु। कुर्सी अलिक नजिक बनाइदिनु होला सोनाम सर, अलिक नजिक। ओके, भएन भएन, भएको छैन। धन्यवाद। अलिकति म्युजिकलाई थोरै लामो बनाइदिनु, कुर्सी मिलाइसकेको नहुँदो रहेछ। फेरि सुरु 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 सुरु। कुर्सी समाउन पाइँदैन, कुर्सी समाउन पाइँदैन। सोनाम सर नझुक्याइदिनु होला कृपया। अहिले आउट हुनेमा सोनाम शेर्पा हुनुहुन्छ। फेरि सुरु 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 सुरु। अलि स्पिड स्पिड स्पिड, अब स्पिड हुनु पर्यो है। धेरै नजिक नबनाइदिनु होला, कुदाइ रनिङ भयो। ल हाम्रो जम्मा 5जना प्रतियोगी हुनुहुन्छ, अब एकजना आउट हुँदै। धन्यवाद। फेरि अब 4जना बाँकी।
टाइम लामो हुन्छ।
यता हेर्नु पाएन सङ्गीत बजाउनेले।
हाम्रो म्युजिकल चेयरका विजेता फुर्सङ शेर्पा।
झापातिर मोडिनु पर्यो है, उत्तर पश्चिम गयो, झापा जानु पर्यो, झापा।
हानो हानो, सिधै अगाडि, सिधै अगाडि।
45 डिग्री, कट्यो कट्यो, 90 डिग्री ओके।
45 डिग्री।
तपाईँको डिसिजन है, अरूले जे पनि भन्नु सक्छ है यहाँ।
भन्न मिल्दैन, सही ठाउँमा लगाएको छ।
सही ठाउँमा लागेछ, ल है बधाई छ, बधाई।
हानेको होइन, सोही हानेको।
सही हानेको, हानेको, हानेको,
उहाँले बेलुनमा हान्नुभएको छ, तर हामीले सबै सहभागीलाई दिने र जो जसले फुटाउनुहुन्छ उहाँलाई फाइनल खेलाउने भन्ने छ हाम्रो नियम।
हानेको हो, हानेको
पऱ्यो पऱ्यो, ठ्याक्कै पर्छ, हान्नु ल, हान्नु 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 ठ्याक्कै पऱ्यो ल। देब्रे देब्रे देब्रे
हो। बोल्नु नपा,
धन्यवाद। यसपछि भरत देवान दाई
तपाईँलाई भन्नु त भन्यो कि देब्रे भन्यो कि हो।
लाग्न पाइँदैन।
आवाज, विशाल आवाज, विशाल आवाज। ए यत्तिको चाहिँ मान्नै पर्छ है, मान्नै पर्छ। कोसिस राम्रो, प्रयास राम्रो। विशाल आवाजले कोसिस राम्रो गरेको थियो।
उहाँले के भने त्यसलाई सतर्क। ल अब यताबाट सुरु गर्नेले भरे अर्कोतिरबाट गर्छ होइन। ल अब हाम्रो फाइनल गेम सुरु हुँदैछ। खेलाडी साथीहरू हात मिलाउँदै जानु। ल
हामी यतै
किराँत एफसी र आनसान टिमको अहिले फाइनल। फर्स्ट प्राइज हाम्रो 10 लाख छ। ल
कोट छान्ने कि बल?
हामी मैले खेलाएको गेम
किराँत एफसी र आन्छन् यो 10 लाख कोरियन वान प्राइज प्राप्त गर्नुहुनेछ उहाँ विजेताहरूले यो दुई टिममध्ये एक टिम विनरमा विजेता हुनुहुनेछ किराँत एफसी र आन्छन्।
उताको लाइन सेम राख्नु, यताको मात्रै देख्छु नि, उताको देख्दिनँ म।
किराँत एफसी र आन्छन् 10 लाख कोरियन वान नेपाली 1 लाखको गेम भइरहेछ। यो एकदमै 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 रोमाञ्चक गेम हुनेछ।
ल है, बल यता दिएँ मैले।
तपाईँहरू किराँत कि आन्छन् हो? तपाईँ किराँत है? किराँतलाई यतापट्टि किराँत हुनुहुन्छ। ल किराँत एफसीबाट राम्रो सर्ट। ओ ल उहाँको फल भएको जानकारी दिनुभएको छ हाम्रो रेफ्रीले।
त्यसले स्विप पाउँछ
ओ
2-0, आनसानको 2, किराँत एफसीको 0।
ल आन्छन् भर्सेस किराँत एफसी। ओ कोसिस राम्रो थियो, राम्रो थियो, राम्रो थियो कोसिस।
हो, राम्रो। आउट बल थियो तर उहाँले कोसिस गर्नुभयो, राम्रो। राम्रो छ, राम्रो छ, राम्रो छ। राम्रो थियो तर आउट। ओ, राइट बल। 9-6। 7-9। राम्रो, राम्रो प्रयास। हो। आसान 8, किराँत एफसी 9। राम्रो प्रहार। राम्रो सट।
10-11।
हो, नाइस सट।
ओ my God, कोसिस राम्रो थियो। आयो 10 लाखको सर्ट। ओ 11-13 Kirat FC. ओ good shot. राम्रो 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 कोसिस राम्रो। राम्रो। ओ पहिलो चरणको गेम आन्छानले जित्न सफल भएको छ। किराँत एफसी अहिले पहिलो चरणमा पछि पर्दै। पहिलो सर्भिस किराँत एफसीबाट मिस्टेक हुन गएको छ।
ल सुभाष, खाना जाने साथीहरू पहेँलो गाडीमा चढिदिनु होला। ल टिम सुभाष सर टिम समिट गरेर जानु होला लक्सम्म।
ओ 1 लाखको सर्ट आयो, 1 लाख सर्ट।
लक्सम्म जानु हुने पहेँलो गाडीमा।
एरिया मेम्बर खाइसकेकोहरू भनेको क्या, निधारमा भनेको खाइसक्यो होइन। अनि हामीले त खाएकै छैनौँ। अहिले हाम्रो
हेलो सुभाष
राम्रो सर्ट, राम्रो सर्ट।
हाम्रो पुरस्कार वितरणको कार्यक्रम छ। हामीले गेम हुँदै गर्दा पुरस्कार वितरण गर्दैछौँ। हाम्रो हन्डी फुटाउने पुरुषतर्फको पुरस्कार वितरण गरिदिनु हुन संस्थाका वरिष्ठ सल्लाहकार तथा हाम्रो अनुशासन आयोगको संयोजक आदरणीय दाई केपी श्रीचौला दाईलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विजेता हुनुहुन्छ सुभाष चेम्जोङ लिम्बू, ताली बजाइदिनु होला।
Good shot. 6-3। Good shot.
त्यसै गरी अन्य पुरस्कारहरू पनि वितरण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। हाँडी फुटाउने महिलातर्फको पुरस्कार लिइदिनु हुन राधा घिमिरेज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। वितरण गरिदिनु हुन म संस्थाका वरिष्ठ सल्लाहकार दाइ केपी सिटौला दाइलाई अनुरोध गर्छु। बेलुन फुटाउने महिला प्रथम तर्फ
मार्यो।
सिङलिता शेर्पा, सिङलिता शेर्पा पुरस्कार लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
Good shot. आसान एफसी धेरै राम्रो।
त्यसै गरी म्युजिकल चेयरको प्रथम पुरस्कार रहेको छ खुर्साङ शेर्पा, अगाडि आइदिनु होला। त्यसै गरी ठुलोतर्फको प्रथम पुरस्कार लिइदिनु हुन मिङमा शेर्पा, विजेता मिङमा शेर्पालाई अगाडि निम्त्याउन चाहन्छु। मिङमा शेर्पा। हाम्रो छुक्कुको फाइनल खेल सकिने क्रममा छ। सकिने बित्तिकै हामीले पुरस्कार वितरण गर्नेछौँ र यो गेम सक्नको लागि संरक्षकले आफै लागिरहनु भएको छ।
सिजक। उठ्यो, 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 उठ्यो। Out ball. ल।
आन्सर्स भर्सेस किराँत एफसी आसानले जित हासिल गर्नुभएको छ। ल बधाई छ, बधाई छ दाइ, बधाई छ है, बधाई छ हजुरहरूलाई। ल हजुर बधाई छ। ल 10 लाख, 10 लाख नेपाली। ल थोरै तपाईँको परिचय नि राखिदिनु न। इन्डोनेसियन तपाईँ, ए तपाईँको नाम पनि राखिदिनु। गोपाल थापा। कतिवटा टिमलाई पछि पार्दै भएर विनर बन्नुभयो? 8 टिम, 8 टिममा। ल बधाई छ है, बधाई छ। ल तपाईँलाई पनि बधाई छ, बधाई छ। ल तपाईँलाई पनि बधाई छ। Man of the match. ल पुरस्कार। ल यहाँ चाहिँ नेपाली 1 लाख चाहिँ विजयले प्राप्त गर्ने यो एउटा पुरस्कार
धन्यवाद सम्पूर्ण आदरणीय अग्रज तथा खेलाडी मित्रहरूलाई।
राख्नु भएको छ। उहाँहरूले चाहिँ
हामीले यो अलिकति समय व्यस्तताको कारणले अलिक पुरस्कार वितरणलाई थोरै व्यवस्थित बनाउन मन हुँदा हुँदै पनि हाम्रो चाहिँ यो निर्धारित समय पेन्सन छोड्नुपर्ने अवस्था रहेकोले हामीले यसलाई हतार हतार गरेका छौँ।
अलरेडी गेम सकिसकेपछि अब हामीले चाहिँ पुरस्कार वितरण गर्ने कार्यक्रम।
यसमा यहाँले अन्यथा लिनुहुने छैन भन्ने फेरि एकचोटि यहाँलाई माफी माग्दै यो पुरस्कार वितरण गरिदिनु म संस्थाका संरक्षक आदरणीय दाई अमृत राईज्यूलाई अनुरोध गर्छु र लिइदिनु हुन आन्सान एफसीका खेलाडीहरूलाई यो व्यक्तिगत पुरस्कार रहेको छ।
तपाईँहरूको नि राम्रो थियो, तपाईँको राम्रो।
4जना हुनुहुन्छ टिममा र उहाँलाई
4जना यहाँ।
गोपाल थापा सर उहाँलाई लिइदिनु हुन अनुरोध गर्छु।
ल बधाई।
त्यसै गरी दिपक कार्की सर थोरै निस्किनु होला। त्यसै गरी दिपक कार्की सर र त्यसै गरी उत्तम खजुम सर, उहाँलाई हामीले यो सानो मायाको चिनो हस्तान्तरण गरेका छौँ। पुरस्कार नै एउटा प्रेरणाको स्रोत बनोस् भन्ने शुभकामना सहित यहाँहरूको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो कार्यक्रम।